ल फाइनली हामी चाहिँ अहिले नास्ता खाइरहेका छौँ। सन्तोष सर चाहिँ चिया, मिठो चिया खाँदै हुनुहुन्छ, दुध चिया, र यतापट्टि पानी खाएर चाहिँ सन्तोष सर दुध
चिया अलिकति चिनी कम नत्र मिठो छ है चिया। लोकल गाई भैँसीको दुध
चियाको चाहिँ आनन्द लिइराख्नु भएको छ। मैले चाहिँ चिया खाएको छैन, एक्चुअली म चिया खाने बानी चाहिँ छैन मेरो। र म अब एकैछिनमा नास्ता हाम्रो आउँदैछ, चियापछि नास्ता, र सिधै नास्ता खाएर अहिले हामी सिन्धुलीगढी भिजिट गरेर ठ्याक्कै नास्ताको लागि तल होटलमा बसिरहेका छौँ। अब चाहिँ हामी यहाँबाट नास्ता खाएर सिधै सिन्धुली बजार प्रवेश गर्छौँ र त्यसपछि हाम्रो आज बास सिन्धुली बजारमै हुनेछ। त्यसपछि भोलिको यात्रा कहाँ हुन्छ हामी तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछौँ।
अपडेट हुन्छ कसो।
सो गाइज फाइनल्ली हामी नास्ता गर्दैछौँ र नेपाली एकदम फेभरेट नास्ता, एकदम नर्मल चाउमिन मात्रै हो, अरू चाउमिन र अन्डा मात्रै, अरू केही छैन।
चाउमिन अनि
ल यहाँ हेर्न सक्नुहुन्छ, चाउमिन र अन्डा छ, भेज भन्न मिलेन, अन्डा चाहिँ ननभेजमै आउँछ होला।
प्योर भेज होइन होला, भेज होला।
सो हामी फाइनली यही 2 प्लेट चाउमिन र अन्डा खाएर चाहिँ हामी अब यात्रामा लाग्नेछौँ। त्यसपछि अब 20 किलोमिटर चाहिँ तल जानुपर्ने चाहिँ हामी छ।
तल हामी जान्छौँ।
सो फाइनली चाउमिन चाहिँ खाने र अब चाहिँ हामी सिन्धुली 20 किलोमिटर चाहिँ छ भन्ने कुरा सुनेको छौँ। त्यसपछि अब चाहिँ
पर्यटनको लागि चाहिँ आउनै पर्ने ठाउँ हो यो। एकचोटि गढी सिन्धुलीगढी चाहिँ आउनै पर्छ।
सिन्धुलीगढी आएर चाहिँ हामी ठ्याक्कै सिन्धुलीगढी भिजिट गरेर त्यहाँको सम्पूर्ण दृश्यहरू हामीले क्याच गरेर, भोक पनि लागिसक्यो, त्यही भएर चाहिँ हामी अहिले नास्ता खाँदैछौँ। नास्तामा चाहिँ नेपालको फेभरेट, एकदम नेपालमा धेरै खाइने चाउमिन, नर्मल पनि सजिलो पनि बनाउन खान जे गर्नु पनि सजिलो, त्यो चाउमिन र अन्डा चाहिँ हामीले खाइरहेका छौँ। तपाईँले चाहिँ यहाँनिर मैले देखाइरहेको छु, खाएर हेरौँ। सो चाउमिन अन्डा पानी, सन्तोष सरले एउटा चिया पनि खानुभयो, अघि मैले देखाइसकेँ। सो हामी अब यति नास्तापछि चाहिँ हामी सिन्धुली प्रवेश गर्नेछौँ।
बिहान चाहिँ घरबाट खानासाना खाएर निस्क्यौँ हामी भन्नु,
आज बिहान चाहिँ हामी काठमाडौँबाट
घरको मिठो खाना खाएर निस्क्यौँ।
आफ्नै घरको खाना खाएर चाहिँ हामी निस्केका थियौँ भने अब अहिले चाहिँ हामी होटेलको नास्ता खाँदैछौँ। अब हामी सिन्धुली पुगिसकेपछि होटेल बुक गर्छौँ र होटेलमा बस्छौँ। रातिको खाना चाहिँ फाइनली हाम्रो होटेलमै हुन्छ र बास पनि होटेलमै हुन्छ। त्यसपछि चाहिँ भोलि जनकपुरतिर कता कता हुन्छ हाम्रो। कुन सस हो सर यो? चिल्ली कि टमेटो?
टोमेटो हो
टमेटो त नखाने सर,
गुलियो
गुलियो चाहिँ नखाने, म त मिठो खाँदिनँ, मोटो भएर तनाव हुने।
चिल्ली
गुलियो खायो भने चाहिँ गुलियो डिप फ्राईहरू चाहिँ मैले धेरै भयो छोडेको, किनभने मोटो भएर आफैलाई गाह्रो हुने, त्यही भएर पनि यस्तो चिजहरू चाहिँ मैले स्विटहरू छोडेको छु, धेरै भइसक्यो। खासमा मैले यो जङ्क फुड पनि छोडेको थिएँ, चाउमिनहरू, राइस नुडल चाउमिनहरू म केही पनि खान्थेन। अब आज चाहिँ अब कहिले कतै अब यहाँ मेरो लागि छुट्टै यस्तो उस्तो भन्न पनि अलिकति नसकिने अवस्था भएपछि साथीभाइको सहमतिमा चाहिँ मैले चाउमिन खाइरहेको छु, खाइयो है।
खाइयो।
अब खासमा मलाई अरूभन्दा पनि मोटो हुने डरले चाहिँ म यो जङ्क फुडहरू भयो, डिप फ्राईहरू, स्विटहरू त्योहरू चाहिँ धेरै खाँदिनँ, बरु नर्मल सादा खाना नै मलाई मनपर्छ है। सो अब हामी नास्ता खाएर हामी लाग्छौँ है सन्तोष सर।
हामी एकछिन नास्ता खानै लाग्ने, म त खाइसकेँ, म फास्ट छु। अब
अरू पनि लिनुहुन्छ?
अरू नदिनु, यही धेरै भयो। म खानालाई मात्रै फास्ट हो,
सन्तोष सर खानालाई मात्रै होइन, सबै काम गर्नलाई फास्ट हुनुहुन्छ,
फास्ट हो हुनुपर्छ।
फास्ट नै हुनुपर्छ, युवा अवस्था हो यो, यो टाइमै फास्टको हो, एकदम टकाटक हुनुपर्छ। नेपाली चाउमिन, चाउमिन अलिकति चना, अन्डा, ट्याकटुक ट्याकटुक क्याबेजहरू, क्यारोटहरू के के छ कुन्नि अब सब मिलाएर हालेर।
बन्दाकोपी, क्याबेज छ, क्यारेट छैन, क्यारेट र क्याप्सिकम छैन।
गोलमेला छ, टमाटर छ।
खासमा चाहिँ क्याप्सिकमहरू सबै हाल्नुपर्ने हो है, त्योहरू सबै हाल्दा चाहिँ राम्रो पनि हुन्थ्यो, तर हालेको चाहिँ रहेनछ। सो सादा नास्ता, सादा जीवन, उच्च विचार।
होटल चाहिँ पर्दा लागेको होटल
यहाँ चाहिँ फेरि अँधेरो चाहिँ किन आएको छ भने यहाँ चाहिँ अलिक ब्लक गरिएको छ।
अर्ग्यानिक
यो चाहिँ ठिक्क ठिक्कको चाहिँ कटेजको त्यो हुन्छ नि, त्यस्तो सिस्टम चाहिँ रहेछ।
अर्ग्यानिक
भनेको मतलब एउटा टेबल, दुईतिर टेबलहरू, कुर्सीहरू ठ्याक्क ठ्याक्क चाहिँ यो छुट्याएको रहेछ कि।
पछि उठाएर जानु मिल्ने,
जस्तै अब हामी त अब ब्याचलर हो अहिले, तर अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको मान्छेहरू आउँदा चाहिँ त्यो सेपरेट के, एकदम सेपरेट भित्र बसेर चाहिँ रमाइलो गर्ने, खाने, अब त्यो चुम्मा चाम्मी चुप्पा चाप्पी त्यो सब आफ्नो स्टाइलले बसेर चाहिँ गर्न मिल्ने ठाउँ चाहिँ हो यो है।
गर्नु मिल्ने
हामी त त्यस्तो होइन। सादा नास्ता खाने हो, हिँड्ने हो, हामी त्यस्तो लप्पन छप्पन पनि परेन, डिजाइन पनि चाहिँदैन हामीलाई है। ल अहिलेलाई चाहिँ अब नास्ता सकिन लागेको छ, अब चाहिँ हामी बिल गरेर हिँड्छौँ। त्यसो अब हामी तपाईँलाई एकचोटि सिन्धुलीमा भेट्छौँ, या सिन्धुलीभन्दा पहिला त्यस्तो कुनै दृश्यहरू आयो भने चाहिँ हामी तपाईँलाई देखाउनेछौँ।
देखाउँछ।
हस्, धन्यवाद।